हेर्नु गाइस, अन्डा कुखुराले पारिरहेको थियो।
अन्डा यहाँ पार्दो रहेछ नि त।
कुखुराले।
अन्डा पार्दो रहेछ कि कतिवटा पारेछ? एउटा। नलैजा नानी। दुईटा।
ओइ कुकुरले कुखुराले अन्डा पारिरहेछ त्यहाँ।
टिकटक बनाएको अरे। ल हेर्नुहोस् त मेरो बुढाको छर्तीका। ल यो छोरा मान्छेले टिकटक बनाएको देखेर कता कता मलाई हाँस उठ्थ्यो। अरूको भनिन्थ्यो, लास्ट टाइम आफ्नै बुढाले टिकटक बनाएर भन्नु। हेलो गाइस, नमस्ते, तपाईँहरूलाई स्वागत छ आज फेरि मेरो च्यानलमा। अनि चाहिँ आज चाहिँ यहाँ हेर्नु न, मेरो घरमा को को आउनु भएको छ। यहाँ भान्जी महारानीको पधारिएको छ हाम्रो घरमा आज। जय मङ्गल अरे मामला घरमा आएर बिचरा हेर त। ओए कराले त होइन नि। अनि भान्जालाई हेर्नु न, मेरो भान्जा अब मैले त गर्लफ्रेन्डले ब्रेकअप दिन्छ होला मेरो भान्जालाई। मेरो भान्जाको गर्लफ्रेन्ड को छ? मेरो भान्जाको आँखा यस्तो भयो भने ब्रेकअप नदिनु है। दिँदैन अरे। ए मेरो भान्जा चाहिँ साइकलदेखि लडेको, एक्सिडेन्ट भएको, अनि बिचरा स्पोकमा झोला अड्केर लडेको, तर चोट चाहिँ निकै ठुलो लाग्यो। अनि 9 टाँका हानेको छ यहाँनिर चाहिँ उसको, यस्तो भएको छ। अनि अहिले चाहिँ रेस्ट गर्नु चाहिँ उसको मामाले मामा घर ल्याउनु भएको एक दुई दिन भान्जालाई रेस्ट होस् भनेर। अनि चाहिँ टिभी हेर्दै बसिरहेछ। अनि दिदी महारानी चाहिँ यता टिकटक बनाउँदै हुनुहुन्छ, हेर्नु न, फेरि दर्याम दर्याम अरे, मकैबारी दर्याम दर्याम अरे हौ। अनि आज चाहिँ हाम्रो मोमो खाने पार्टी छ, पार्टी मोमो पार्टी। रिता हेर्नु नि त्यहाँ अस्ति नै त्यसै गरेको थियो। टिस्यु ल्याइदेऊ सोना, यहाँ माइजूलाई टिस्यु ल्याइदेऊ सोना। सोना रेजे प्रिन्से, हे भगवान्, आयुष टिस्यु ल्याइदेऊ माइजूलाई। अनि हाम्रो चाहिँ सिक्किमदेखि आउनुभएको छ, प्याज काट्ने चाहिँ स्पेसल भान्जालाई यहाँ हायर गरेको छौँ हामीले सिक्किमबाट। आमा यत्रो काटिसक्नु, मामला घरमा आएर नि यत्रो काम गर्नु परिरहेछ मेरो भान्जा। यहाँ माइजूलाई यहाँ छेउमा राखिदियो। आमै मेरो छोरा हेर न, के गर्नु? ओ तँभन्दा ठुलो छ त यो साइकल त, तँभन्दा ठुलो छ साइकल। नकुदा भाइ, आमै यसो गरेर साइकल कुदाइरहेछ, नभेट यसो
म देखाउँछु रोड, म देखाउँछु रोड, म रोड देखाउँछु, हेर्नु ल रोड गाइस। यो सुदेश होइन, यो रोडदेखि लडिरहेछ। यहाँ हेर्नुहोस्, यहाँदेखि यी यहाँ उतादेखि यहाँ फालेर अनि उहाँ लडिरहेछ सुदेश। यी देख्नु होला गाइस। अनि ल अझ हामी फर्केको घर ऊ त्यहाँ घरको पछाडि।
साथीहरू, मेरो गमलामा चाहिँ यहाँ माटो मल हाल्दैछु क्या, आफ्नै गोठको। ल आफ्नो गोठको मल हाल्न आँटेको, फरफर फरफर परेको मल हालिदिनु पऱ्यो कि। यो ठिक्क फुल्ने बेला भएको छ, यो चाहिँ फुल्दैछ, मेरो बगनबेलले फुल्दैछ, फुल्न सुरु गरिरहेछ यहाँनिर। अनि यसलाई चाहिँ मैले पुरानो घरमा छोडेको थिएँ नि त, पुरानो घरमा छोड्दाखेरि चाहिँ यसलाई मल पानी केही पाएको थिएन। अनि यो चाहिँ अलिकति कचल्टेको छ। अनि यसलाई चाहिँ मैले यहाँ फरफर फरफर परेको माटो मल हाल्दैछु। यो चाहिँ हाम्रो घरको बाख्रा, आइ त जा, हाम्रो घरको सानो बोका बाख्रा छ। अब यहाँ चाहिँ मैले यो पराल मिसिएको यस्तो फरफर परेको यो मल हाल्दैछु, पराल शुद्धैको हाल्दैछु। ल यहाँ मल चाहिँ छ, अस्ति नै भर्खर फेरेको यो माटो मल छन त छ, र पनि म चाहिँ चेन्ज गर्न जाँगर चलेर चाहिँ मैले यो यसमा हाल्दैछु। अरू नै मल माटो आफ्नो घरमा यत्रो टन्नै छँदैछ। यो चाहिँ खाल्डो अस्ति भर्खर मल निकालेर बारीमा लगायौँ, मकै रोप्ने भनेर बारीमा लगाएर रेडी गरिरहेछौँ बारी। अहिले सुकाउँदैछौँ बारी। अब एक दुई दिनमा मकै रोप्छौँ। अनि आफ्नो घरमा यत्रो मल छ होइन, अनि फुलमा किन नहाल्नु र होइन साथीहरू। यस्तो मलहरू बजारमा त फुल रोप्न यति जाँगर चल्छ, रहर लाग्दाखेरि पनि मलको कमीले गर्दा रोप्न सकिँदैन, पाइँदैन होइन। कति दुःख हुन्छ मलहरू, फुलहरू त्यस्तो फस्टाउनु पनि पाउँदैन सहर बजारमा बस्दाखेरि। अनि अहिले यहाँ त अब छ मल, यत्रो मजाको छ मल, किन नलाउनु होइन। लाउँछु नि मजाले लाएर, फुलमा लाएर रोप्छु भनेर यहाँ जाँगर चलेर आज चाहिँ माटो चेन्ज गर्दैछु साथीहरू। जाँगर चलिरहेछ मलाई चाहिँ आज। अनि हिजो अस्तिको दिन चाहिँ पुरा धेर जाडो थियो, धेर जाडो भएर म चाहिँ सुतेर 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 गएँ। दुई दिन चाहिँ जिउ दुखेर ढाड दुखिन्जेल सुतेँ क्या, त्यति साह्रो सुतेँ क्या। अनि आज चाहिँ अलिक जाँगर पनि चल्दैछ, अनि मोमोसम्म बनाएर खाने भनेर जाँगर चलेर सबैजना रोप्दैछौँ गर्दैछौँ। मेरो साथी आउँदैछ त्यहाँबाट, कान्छा गर्दै आउँदैछ मेरो साथी रितु मुइया आउँदैछन्। ल फाइनली हाम्रो मोमो पाकेर सोनम भान्जाले दिँदै हुनुहुन्छ मोमो, यो अचार।
Extra extra one.
यहाँ मोमो बनाउँदै खाँदै, यसको चाहिँ भुँडी पलाक्दै फुटेछ हौ। खाउँ है साथीहरू। साथीहरू गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे। अनि हिजो चाहिँ भान्जा भान्जीहरू मोमो खाएर घर फर्किनु भयो कि। अनि मेरो सोनाम भान्जा पनि जानुहुने अरे, सिक्किम फर्किनु हुने अरे, त्यही भएर छामा घर जानुभयो सोनाम भान्जा पनि। अनि प्रिन्सी आयुष भान्जा पनि जानुभयो हिजो बेलुका नै, उसको मामाले पुऱ्याइदिनु भयो, मोमो खुवाएर पठाएँ। अनि यहाँ चाहिँ बेलुकाको उब्रिएको मोमो छ है, यहाँनिर छ अलिकति। अनि मोमो तताएँ मैले। अब 1 2 3, तिनवटा मक्टुमा मोमो छ, यसमा चाहिँ अलिक कम्ती छ, लास्टको हो नि त यो। अनि अब म चाहिँ ब्रेकफास्ट मोमो लिन आँटेको होइन। अनि हिजो राति मैले खाना बनाएको थिएँ, टन्नै बनाएको थिएँ, कसैले खानु भएन क्या, यत्रो खाना उब्रिरहेछ। अब यो अहिले बिहान खाने बेला भएको छ। अनि म चाहिँ मोमो खाजा लिनु पऱ्यो, गर्नु पऱ्यो। नानीहरू उठेको छैन, सुतिरहेछन्। अनि यो चाहिँ आमालाई मैले माछा बनाइदिएको थिएँ। आमाले अघि हिजो बेलुकै मामसँग खानुभयो, अनि अलिकति, अनि अहिले चाहिँ बिहान अलिकति खानु भनेर तरकारीसँग खानु भनेर यति यति लिएर जानुभयो, बोटकामा हालेर खानुभयो। अनि यहाँ चाहिँ मेरो नानीहरू सुतिरहेछन्। कहाँ गयो सानो छोरो? ठुलो छोरो चाहिँ सुतिरहेछ। अनि आज चाहिँ स्कुल छुट्टी। ए सानो छोरा त अघि पटक पटक गर्दै गएछ नि त कुद्नु अघि,
छुट्टी होइन,
होइन? लु अब नजानु आज स्कुल तिमीहरू। अनि 8 बजीसम्म सुतिबस्यौ अनि नजानु ल।
बस गयो।
बस छैन नि आएको, अब अहिले आउँछ। सुते सुते बस्यो अनि ल आज नजानु, सुतेसको पनि जाडोको छुट्टी, जाडो पनि छ।
स्कुल जाँदिनँ।
बाहिरको मौसम म देखाउँछु है साथीहरू। गुड मर्निङ छोरो। 8 बजीसम्म नै उठ्नु खोज्दैनौ
मम्मी के खाना खाना के हो?
आज? मोमो हजुर, ए मोमो मिठो, मोमो मनपर्छ?
मोमो।
हिजो राति कति खायो मोमो भन त?
10।
10वटा? होइन है लु बढी खायो, 10 भन्छ।
होइन, थोरै खाएँ।
छोरी खायो, पिक्चर के खान्छ छोरा। ऊ आमा पनि आइपुग्नु भएछ।
10 गर्छु म।
ओके ब्रस गर्ने, कति ज्ञानी छ हौ मेरो छोरा। ल हेर्नुहोस् त साथीहरू, बिहानको मौसम यस्तो छ हाम्रो गाउँमा चाहिँ होइन। हुस्से लागेर बिजोक कुकुर बाहिर उभिएर हेरिरहेछ, यस्तो छ हुस्से लागेर। ल हेर्नुहोस् त, ड्याम बिजोक छ हुस्से लागेर।
जाडो छ, म त ढोका लाएर भित्रै बसिरहनु मन लाग्छ, सुतिराख्न मन लाग्छ, निस्किन पनि मन लाग्दैन। मोमो तताइदिइसकेँ ल।
स्कुलमा जाउँ।
नजाने आज। मेरो छोराको चाहिँ यहाँ खुट्टामा घाउ भइरहेछ क्या। अनि अस्ति नै साइकल, ठुलो साइकल, सानो साइकल थियो उसको, सानो साइकल कुदाउँदै थियो, ठुलो साइकल कुदाउनु थालेको भरे त लडेछ छोरा त, घाउ भएको छ।
अहिले पनि दुख्दैछ।
आमा, तिम्रो लुगामा के भएर यत्रो मैला लाग्यो कान्छ? खसीको भुटन,
रक्सी।
यहाँ चाहिँ कलेजो, यो के अरे?
रक्सी।
ल गुड।
मम्मी, अझै अझै।
के अझै भन्दैछ नि?
यो अहिले कति धेरै कुकुर त्यो बाबा खुट्टामा टोक्दैछ।
बाइकको एक्सिडेन्ट भयो, भर्खर लड्यो एउटा बाइक।
अनि
अनि हामी चाहिँ अब एउटा दोकान हामी गयौँ घरको सामान लिनलाई, त्यहाँ पाएन, अर्को दोकान जाँदैछौँ फेरि।
त्यति बेला हुस्सेन हुस्सेन, अनि तल कति चिप्लो थियो, अनि ब्रेक लगाउँदा चिप्लो।
चिप्ल्यो नि, अनि बाइक एक्सिडेन्ट भयो अरे, मेरो छोराले कहानी सुनाउँदैछ।
हिजो
अब अर्को दोकान जाँदैछौँ, त्यहाँ चाहिँ सामान पाउँछ कि भन्ने लागिरहेछ, घरको सामान खोज्न जाँदैछौँ हामीहरू।
बस हिजो होइन, हिजो होइन, अस्ति। हिजो दाजु, अस्ति हो, अस्ति हो।
हामी चाहिँ घरको सामान लिनलाई खोजेको खोजेछौँ, हरेक दोकान जाँदै सोध्दै, हरेक दोकान जाँदै स्याम्पल देखाउँदै सोध्दै गर्दैछौँ। अनि सामान नपाएर टेन्सन भइरहेछ हो। अनि यो दोकानमा पनि सोध्यौँ, यो दोकानमा पनि छैन अरे। अनि अर्को दोकान गयौँ, अनि सामान यो दोकानमा चाहिँ भेट्यो, तर हाम्रो घरमा लाउन नमिल्ने अरे। अब अलिकति हामीले घरलाई मोडिफाई गर्नुपर्ने भयो, अनि मात्र त्यो सामान लाउन मिल्ने भयो अरे। अनि हामी चाहिँ फाइनली सपिङ सकेर घर फर्क्यौँ। भएको छ। खोइ ज्याकेट अमै नलगा न, त्यसले कुटो खायो। अब खोलिँदैन, बाबालाई खोलिदिनु भन्नु।
खोल्यो त हौ डिकी, किन हौ?
डिकी अघि लगाइदियो छोराले। चल गयो चाँद पे। उतार ल, अब उतार उतार ल। आजको सपिङ हाम्रो ल ढन्टलान। आया ल, आजको सपिङ
देखि बन्द।
बाबाले किन चप्पल हाल्नु भएको यहाँ डिकीमा?
घरभित्र लाउनु चप्पल माथि लिएर आएको।
ए हो, अँ।
अहिलेसम्म त के हालेर चाहिँ खाइरहेको पानी? त्यसो सोधेको बेला म पनि थिइनँ, तिमीले पनि कसरी खोइ हेऱ्यो कि हेरेन?
अनि सामान त्यति नै निस्किएको थियो। ज्याकेट बोक्नु, ज्याकेट चाहिँ ब्याग लैजाऊ।
मलाई डाउट डाउट लाग्दै थियो, अस्ति पनि सोधेको तिमीलाई एकचोटि मैले।
आमा के खानुभएको? अनि अड्किँदैन यो त, घाँटीमा प्याक प्याक हुन्छ त। पानीसँग खानु कि त रक्सीसँग खानु? जानु त नबोलिकन। र यहाँनिर चाहिँ मैले आज सपिङ गरेको सबै सामानहरू लुकाइसकेको छु। यो चाहिँ मेरो प्यान्ट्री युनिट हो। अनि यहाँ चाहिँ मैले भुजिया माथि माथि लुकाएको छु क्या। भुजिया चाहिँ एकहोरो खाइ खुवाइ हुन्छ, अनि यो माथि माथि राख्दा चाहिँ नदेखियोस् भनेर मैले भुजिया चाहिँ माथि माथि लुकाएको छु। अनि दुईवटा फ्लेभरको किनेको छु भुजिया चाहिँ मैले दुईवटा फ्लेभरको किनेर। यो चाहिँ के भन्छ, लस बिका चाहिँ अमरी बिकानेरी भुजिया यो चाहिँ भयो हामीले खाने, अरू बेला खाने त्यो डल्लो डल्लो सोध्दै हुन्छ नि, पिरो पिरो टाइपको। अनि यो चाहिँ भयो सादा, बिना मिर्च सादा भुजिया अरे, सादा भुजिया दुईवटा ल्याएँ। अनि यो चाहिँ मैले ल्याएँ, कतिवटा ल्याएछु, पिस्ता बादाम तिनवटा ल्याएछु, काजु एउटा, बदाम एउटा लिएर आएको छु। अनि यो चाहिँ भयो मेरो बुढालाई मास्क चाहिन्छ बुङ्गुर फार्म जाँदाखेरि, अनि त्यही भएर मैले एक डब्बा नै मास्क अरू बेला पनि ल्याइरहेको थिएँ, अहिले चाहिँ ठिक्क कम्प्लेक्स गएको बेलामा मास्क लिएर आएँ। अनि यो मेरो कहाँ थियो यो?
यो कसको यो अलि मैले भुइँमा थियो नि।
ए त्यहाँ मैले राखेको हो, त्यही उतै राखिदिनु न सोफामा। अनि यो अहिले डेभिल्सको चाउचाउ आएको रहेछ के, नयाँ करेन्ट चाउचाउ पिरो खालको डेभिल्सको। अनि यो ट्राई अस्ति नै पनि गर्न त गरेको थिएँ, त्यही पनि फेरि ट्राई गर्न मन लागेर यो मैले लिएर आएँ। अनि यो चाहिँ अलरेडी मसँग करेन्ट चाउचाउ यो पुरै बन्डल एउटा छ, अनि यहाँ अरू ब्ल्याक खालको पनि छ, अलरेडी मसँग थियो करेन्ट चाउचाउ र भए पनि लिएर आएँ। अनि यो चाहिँ मैले एरियल लिएर आएँ, 2-2 केजीको, यो 2-2 केजीको 4 केजीको लिएर आएँ। अनि यो चाहिँ मैले अघि फुटाएर डब्बामा हाली पनि सकेँ। अनि यो भाँडामा चाहिँ साबुन दुई डब्बा लिएर आएँ।
मम्मी।
हजुर। अनि यो चाहिँ क्युट परेको मेरो छोराले लिएर आएछ हौ, क्युट परेको, यो देखाउने यसको फेस क्युट परेको के हो यो डस्ट प्यान, हेर्नु न कति क्युट छ यो।
यो मेरो हो।
तिम्रो हो, तिमी जस्तो क्युट छ नि। कसरी सफा गर्ने यसले भन त छोरा, कसरी? म मेरो छोरा घर सफा गर्नु मम्मीलाई हेल्प गर्छ। मै नानु सक्स लगाएर स्लिपर लगाउँछ र गयो त्यहाँ लगाउनु, फोहोर मैला लाउनु गयो छोरो।
बिस्कुट।
बिस्कुट टुमरो ल, आज होइन छोरो।
भोलि बिहान।
ओके, भोलि बिहान दिन्छु। अनि यो डिटलको दुईवटा टिस्यु पेपर लिएर आएँ,
के पास्ता पनि भोलि?
पास्ता पनि भोलि नास्तामा बनाइदिन्छु। अनि यस्तो खालको बिस्कुट चाहिँ मेरो नानीहरूको लागि भनेर लिएर आएको, सानो सानो पिस, ठुलो पिस लिएर आयो, ठुलो प्याकेटको लिएर आयो भने छिट्टो सकाउँछ नि त नानीहरूले। अनि यस्तो चाहिँ अब त्यस्तो धेरै त म दिँदिनँ, अलिअलि दिन्छु, दिनमा एकचोटि जस्तो दिन्छु, एकचोटि धेरैमा दुईचोटिसम्म दिन्छु। अनि यो चाहिँ उनीहरूलाई अब यसो बाहिरको कुराहरू खान मन लाग्छ भनेर चाहिँ उनीहरूले खाओस् भनेर मैले यो पाइनएप्पल फ्लेभरमा ल्याइदिएको छु नानीहरूको लागि भनेर। अनि दिनमा एक एक पिस दिनु भनेर ल्याएको सानो खालको।
मम्मी, मम्मी, यस्तो हुन्छ त।
त्यसरी हुँदैन त्यो, लुकाएर राख राख।
हस्।
अनि यो चाहिँ नानीहरूलाई बिस्कुट भयो अलिअलि दिनलाई, त्यस्तो धेरै त दिँदिनँ। नुडल्स, पास्ता अनि दाल चाहिँ यहाँ हेर्नु न, मैले पुरै किराना दोकानै उठाएर लिएर आएँ क्या। आज मेरो बुढा हेरेको हेरे भयो, अनि हेरेको हेरे हुनुभयो, रिसाउँदै हुनुहुन्थ्यो मलाई। यस्तो काउन्टरमा यति धेर भिड आज, यति धेर भिड, अनि मान्छे यत्तिकै लाइनमा बसिरहेको थियो क्या। अनि हामी चाहिँ दुई बास्केट थियो हाम्रो फुल फुल, त्यो पनि दुई बास्केट, अनि अरू त मैले हातैमा कति बोकेर लिएर आएको थिएँ। अनि पुरै किराना दोकानै उठाएर लिएर आएको, किनभने यतातिर खोजेको बेलामा चाहिँ पाउँदिनँ क्या मलाई दोकान त्यति मजाले थाहा नभएर हो कि क्या हो, बजार हटिया जानु पनि म त झ्याउ लाग्छ।
मम्मी, यो बिस्कुटको नाम के हो?
नाइस NIC nice 2020 पार्लेको, पार्ले कम्पनीको।
अनि यो
अनि यता हटिया जानु पनि मलाई त्यति जाँगर चल्दैन, अल्छी लाग्छ। अनि जति बेला मन लाग्यो म त्यति बेला बजार जाने बानी भएको छ क्या मलाई चाहिँ।
थुक्पाको
अनि हटिया हप्तामा 2 दिन लाग्छ, अनि कसले याद गरिबस्छ, याद त हुन्छ तर जानै अल्छी लाग्छ म त हटिया जानु भनेपछि। अनि एकचोटि बजार गएको बेलामा सबै लिएर आउँछु। आज चाहिँ किराना दोकान डल्लै उठाएर लिएर आएँ, बुढो छक्कै पर्नुभयो। अनि यस्तो यस्तो यो यस्तोहरू चाहिँ पाउँछ यहाँ, अलिक यस्तोहरू चाहिँ हटियामा मात्र पाउँछ क्या, यस्तो दालहरू यस्तोहरू। अनि यस्तो चाहिँ मेन चाहिँ मेरो श्रीमानलाई चाहिन्छ दालहरू खालखाले, त्यही भएर लिएर आएँ। अनि यता चाहिँ छ सबै किचनको आइटमहरू, खानेकुरा प्लस यो चाहिँ पिङ्क सल्ट, पिङ्क सल्ट लिएर आएको, 2 पोका 3 पोका लिएर आएको थियो, कति 3वटा रहेछ पिङ्क सल्ट लिएर आएँ। अनि डस्टबिन नयाँ लिएर आएको, यो मसँग थियो, अर्को पुरानो थियो, त्यो चाहिँ यस्तो यस्तो गरेर यो गर्ने चाहिँ यसको बिग्रेको थियो क्या। अनि अस्ति नै हामी नयाँ घरमा सिफ्ट हुँदाखेरि राम्रै थियो, कसले सिफ्ट हुँदाखेरि खोइ त्यो त्यसको डन्ठा कहाँ झऱ्यो झऱ्यो खोजेको भेटिनँ क्या, त्यो खुट्टाले यस्तो पुस गर्दाखेरि आफै उठ्ने खालको चाहिँ भेटिनँ। अनि यहाँनिर के मैले क्युट खालको एउटा लिएर आएको छु डस्टबिन बाथरुममा राख्नु भनेर। यहाँ हेर्नुहोस् न, कति सानो छ क्या यो चाहिँ क्युट, ल एक भित्ताकै छ क्या, यत्रै मात्र छ यो त। अनि यो चाहिँ बाथरुमको फोहोर मैलाहरू राख्नु भनेर लिएर आएको। कति सानो क्युट छ यो चाहिँ, मन पर्यो मलाई त, मन पर्यो। अनि फेसवास मेरो यो लिएर आएको मैले यो पालि, नभए अरू बेला चाहिँ म अस्ति चाहिँ मैले यो चलाउँदै थिएँ ओरिफ्लेमको लभ नेचर पोमेग्रेनेट फ्लेभरमा चलाउँदै थिएँ। अनि हिजो बेलुका चाहिँ मेरो फेसवास चाहिँ मेरो घरमा नानी केटाकेटीहरू आएको थियो, छोराको साथीहरू सब ह्यान्ड वास गरेर सकाइदिएछ क्या। म चाहिँ किचनमा व्यस्त भएँ, नानीहरू चाहिँ बाथरुम कुद्दै थियो, सबै सकाइदिएछ, केही नि राखेको छैन। यो यसको त एक त यो डब्बै क्युट छ, यति सानो छ, क्युट छ। अनि फारो गरेर लाउँदै थियो, नानीहरूलाई त सब चोइट पार्दैछ। अनि कराउनु पनि कसलाई कराउनु केटाकेटी है, अब आफैले याद गरिनँ नानीहरू आउँदाखेरि। जिन्दगी बर्बाद छ, बर्बाद छ। अनि मेरो छोरा चाहिँ कति ज्ञानी भएर बसिरहेको छ टिभी हेर्दै। उहाँ छोरो महाशयले चाहिँ साफसफाइ कार्यक्रम चालु गरिसक्नु भएछ। कतिवटा भेला पारिसक्नुभयो झिङ्गा फोहोर मैला? छोरोको काम। आमै कति क्युट छ हौ मेरो छोराको त, फोहोर मैला उठाउने कति क्युट छ हौ। उसको बाबाले किनिदिनु भएको नि, तिम्रो बाबाले किनिदिनु भएको नि नानी? नानी मोजा लाएर स्लिपर लगाऊ तिमी छोरा। खै यसको यो आमै कति क्युट मेरो छोराको। ल्याऊ झिङ्गा सोर्दैछ मेरो छोराले। मोर्टिन जलाइदिएको थिएँ, झिङ्गा सबै मर्छ क्या भित्रको। मोर्टिन जला आउँदाखेरि चाहिँ मेरो छोराले सफा गर्दैछ। काम गर्छ, काम सघाउँछ छोरोले, जे होस् खुसी लाग्छ। ल मेरो सासू चाहिँ दर्पण छाया फिल्म हेर्दै माम खाँदै हुनुहुन्छ। आमा के सब्जी? कुखुरा। कुखुरा? अनि यहाँ त मासु मात्र छ त, कुखुरा त छैन त। फिल्म हेर्दै खाँदै हुनुहुन्छ।
हेलो गाइज, गुड मर्निङ। आज चाहिँ फेरि एनदर दिन म फेरि मेरो भ्लगमा जोड्न चाहन्छु तपाईँहरूलाई। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ घरको पराल कुन्यु लगाउने काम धमाधम भइरहेछ। अनि यहाँ भाइहरूले दाजुले धमाधम गर्दै हुनुहुन्छ कुन्यु लगाउने काम। अनि हाम्रो गाउँमा चाहिँ आज सरसफाइ कार्यक्रम, त्यो पनि श्रम संस्कृति पार्टीद्वारा र हामी यहीँको लोकल स्थानीय बासिन्दाहरूले पनि मिलेर यहाँको नाली अनि बाटो सफा गर्ने कार्यक्रम धमाधम रूपमा गरिरहेछौँ। अनि यहाँ अलिकति मासतिर चाहिँ म जाँदैछु। अनि यहाँ चाहिँ सबै फोहोर मैलाहरू भेला गरेर जलाउने काम भइरहेको छ। अनि आज चाहिँ सायद यहीँसम्म मात्र हुन्छ, अनि अर्को हप्ता फेरि यहाँदेखि फेरि स्टार्ट हुन्छ। शनिबार शनिबार बिहान सबैजना मिलेर गर्ने गरेको छौँ यो सरसफाइ कार्यक्रम चाहिँ। साफसफाइ कार्यक्रम त हाम्रो मानवताको हिसाबले हामी जहाँ बस्छौँ त्यहाँनिर हामीले गर्नु नै पर्ने हुन्छ, किनकि यो पृथ्वीमा हामीले बसिसकेपछि, यो ठाउँमा हामी बसिसकेपछि हामी बस्ने ठाउँमा हामीले आफैले नै साफसफाइ काम त गर्नु परि नै हाल्यो। त्यो कुनै जुनसुकै पार्टी होस्, चाहे हर्क साम्पाङको होस् या एमाले पार्टी होस्, काङ्ग्रेस होस्, चाहे मङ्गोलको पार्टी होस्, साफसफाइ कार्यक्रम त हामी सबैजना मिलेर एकजुट भएर गर्नुपर्छ नि जस्तो लाग्छ। र यो पालिको भोट चाहिँ तपाईँहरू कसलाई दिन चाहनुहुन्छ, यसो मिल्छ भने कमेन्ट डाउन गर्नु होला है साथीहरू। हर्क साम्पाङको पार्टीलाई दिनुहुन्छ कि एमाले माओवादी पुरानै पार्टीलाई दिनुहुन्छ कि या मङ्गोलको पार्टीलाई दिनुहुन्छ, एकचोटि तपाईँहरूको कमेन्ट चाहिँ गर्न मिल्छ भने मेरो कमेन्ट बक्समा छोडिदिनु होला है। अनि यता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो बङ्गुर फार्म। अनि यहाँ म पनि धमाधम श्रम गर्दैछु, साफसफाइ कार्यक्रम धमाधम। अनि मेरो छोरालाई भिडियो बनाइदिँदैछ मेरो।
गाइस।
उरी बाबा, ओइ यहाँ देखा त के भेटाएँ मैले।
उई।
ओ बाफ्रे,
साँपको अन्डा।
साँपको अन्डा होइन हौ, यो त कुखुराको अन्डा। साँपको कहाँ यत्रो यत्रो हुन्छ? कुखुराको अन्डा बाबा यहाँ पारेको रहेछ नि त कुखुराले। अन्त अन्डा कहाँ गयो भनेको नि।
म एउटा लिएको।
ए फुट्छ नानी, नगर, म टिप्छु।
यहाँ हेर्नु गाइस, अन्डा कुखुराले पारिरहेको थियो।
अन्डा यहाँ पार्दो रहेछ नि त।
कुखुराले।
अन्डा पार्दो रहेछ कि। कतिवटा पारेछ? एउटा। नलैजा नानी। दुईटा।
ओइ कुखुराले अन्डा पारिरहेछ त्यहाँ। पाँचवटा छ उता, अन्डा पारिरहेको पो रहेछ हौ कुखुराले।
खै देखाउनु।
पाँचवटा, पाँचवटा, छ।
ओए होइन होला, कुखुराको सर्पाको होला।
सर्पले यत्रो यत्रो पार्दैन नि। छ, 7, 8वटा,
सर्पको अन्डा कहाँ हुन्छ? सर्पले अन्डा दिन सक्छ?
आठवटा, नौवटा। खैले त नानी अन्डा यहाँ।
अन्डा
लु घरमा लगेर बिस्तारै राख्नु ल, किचनमा बिस्तारै राख है।
नौवटा अन्डा आम्बो। यहाँ हेर्नुहोस् अन्डा गाइस। यहाँ हेर, यहाँ स्ट्रबेरी फ्ल्याङ जेली।
ल।
गाइस अब चाहिँ म घरमा देखाउँछु तपाईँलाई अन्डा। यो भन्नु पहिला। ओके गाइस, यहाँ हेर्नु है गाइस, यहाँ कुखुराले अन्डा पालिरहेको थियो अघि उता रुखमा। बाबा कुखुराले अघि उता पर रुखमा अन्डा पालिरहेको।
यत्रो एउटाले देखाउ त यहाँ भिडियो।
अँ नौवटा
1 2 3 4 5 6 7 8 9। वा, कहाँ परालमा
भएको थियो। अँ उता आगो बाल्दा, अँ त्यही आगो बालेको ठाउँ गाइस।
हो र?
अन्डा के गर्नु देख्नु सक्नुभयो होला, यो अन्डा कति धेरै हाम्रो कुखुराले दिइसकेको छ। ल ओके, बाई बाई गाइस।
फेरि अन्डा भेटाएर ल्याउनु भएछ, खै देखाउनु त। यो अन्डा चाहिँ के भएको अनि? यो ठुलो छ, यो सानो सानो छ त। एउटा चाहिँ यत्रो छ, एउटा यत्रो यत्रो छ।
सेतो सेतोमा आएको चाहिँ।
नौवटा। हजुर टिकटक बनाउनलाई हिरो भएको अरे हौ मेरो बुढा। लाज लागेर मऱ्यो म त चाहिँ।
ए हो, तिमीले गर्दा त मैले के गर्नु?
पाखा मेरो चप्पल निकाल्न त।
टिकटक बनाउनलाई हिरो भएको अरे, रेडी भएको अरे। मैले साह्रो टिकटक बनाएर अब मलाई फ्लप खुवाउने अरे, मलाई फ्लप खुवाउने अरे मेरो बुढाले। कति हाँस्नु।
म गर्दिनँ।
ल खोइ बनाउनु न।
बनाइहाल्छु नि त, के त्यो डराउने नडराउने कलाकार होइन नि म त।
ए म भन्नु ए म
अँ कलाकार हुन्छ नि टिकटकमा।
हालो हालो राम्ररी हालो।
नान ज्याकेट लगा न छिटो।
म उठ्न सकेको म उठाइदिन्छु।
टिकटक बनाएको अरे। ल हेर्नुहोस् त मेरो बुढाको छर्ती कला। ए छोरा मान्छेले टिकटक बनाएको देखेर कता कता मलाई हाँस उठ्थ्यो अरूको भनिन्थ्यो, लास्टमा आफ्नै बुढाले टिकटक बनाएर हेर्नु। उता राखेर ल टिकटक बनाएको हेर्नु न। कसरी किलो देखाउनु न।
अब एकैचोटि ससुरालीमा अब पहिला उयो लगेको थिएन, अब एकैचोटि लानु होला नि दुई तिनवटा चार कलम भन्छ नि, रित लगेर जानु होला नि अब।
ओइ ओइ अहिले म।
नगर्नु भनेको चाहिँ
ल साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। गुड नाइट, भोलि फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.
को यो सोलो।